त फोटो त दामी आउँछ होला हौ।
मरुभूमि नै हो होइन?
तेरिका।
हरियो बुट्टा जङ्गल झोड भन्ने के देख्नु,
ठिक छ, यसपालि सबै गर्नु हुँदैन। त्यो मन्दिरदेखि चाहिँ फर्कौँ, त्योदेखि माथि फेरि आउँदाखेरि त्यो बाँकी छ भनेर अरूसँग अरू ल्याउनै पर्ने छ फेरि। होइन, पछि पनि जान्छु म लान्छु भनेको छु क्या साथीहरूलाई। त्यहाँ हाम्रो
कस्तो ठाउँ है।
अफिसर साथीहरू छन्,
अलिकति पहाडमा त घरै बनाउनु नमिल्ने ठाउँ,
अनि अलि अल्गो बनायो भने त उडाइहाल्ने रहेछ, होचो होचो थप्पै बनाउनु पर्ने रहेछ नि त, कि पक्की नै बनाउनु पर्यो।
अनि
आमामामा यार, तिम्रो यो यसले चाहिँ बहुत क्याप्चर गरिरहेछ यसले। त्यो काली गण्डकीलाई कहिले दायाँ कहिले बायाँ होइन।
जम्मा हाम्रो बाटै त्यतिर छ।
उही त्यो हिमालय त होला नि त्यो धौलागिरी भनेको, कि हिउँ मात्रै
धौलागिरी त पछाडि,
छोडियो।
हिउँ परेको
धौलागिरी पछाडि, निलगिरी पछाडि,
होइन? निलगिरी दाहिने, देब्रेतिर धौलागिरी मन्थ्यो।
धौलागिरी त्यो त धेरै पछाडि रहिसक्यो। हामी त हिमालभन्दा माथि छौँ कि, हिमाल पारीको जिल्ला हो नि त नि यिनीहरू त।
लु त अलिकति अलि बल गर त। यो चाहिँ त्यही डाँडामा हिउँ परेको हो
त्यसको माथिल्लोपट्टि त्यो हिउँ होइन नि,
के को होइन हो?
यो कहाँ हो
पहिरो त यस्तै हो होइन होला।
यस्तै डढेको हो त हिउँ होला, सेतो पो हुन्छ त।
अहिले त्यतै त पुग्यो होला।
कागबेनी पुगिन्छ, कागबेनीबाट यता मोडेपछि
अँ
सल्लाह गरेर आउला फेरि, पछि सल्लाह गरेर आउनु।
गर्लफ्रेन्ड यस्तो रहेछ।
अनि हो, कस्तो देखेको है।
यहाँ जस माथिबाट फर्केर आउँदा एक रात चाहिँ यहाँ हल्ट गर्नुपर्ने रहेछ क्या हो नि,
चाहिँ माथि नै गरेको राम्रो रहेछ, माथि नै जोमसोम चाहिँ माथि मुस्ताङतिर हल्ट गरेको राम्रो रहेछ।
माथि नै। त्यो आज गयो पुगे, अब पुगेपछि कस्तो हुन्छ हेर्नु पर्यो त्यहाँ।
हेरौँ न हल्ट गर्नु हो नि।
त्यतै हल्ट गर्ने खालको छ कि हल्ट गर्दा माथि नै अलिक जाडो हुन्छ कि भन्ने मात्रै होला। के जाडो।
त्यो नि मुस्ताङ जोमसोम एउटै हो,
अलिकति हाइटो माथि,
अलि हाइट हो तर
आमामामामा यो
अघि 2600 हुँदै 2700 हुँदै आइसक्यो।
2700 त यहीँ रहेछ, 2700 त जोमसोममै रहेछ।
आमामामा
जोमसोमै मैले 2700 अघि हेरेको,
अँ 2700 जोमसोम रहेछ। यो रहेछ गाउँ जोस् हेर्नुभयो होइन, यस्तै गाउँ।
अनि सपनामा पनि यस्तो नदेखेको ठाउँमा आइपुग्यो। अनि
यो चाहिँ हिजो नाचेकोले होइन राज सर?
कल्पना पनि गर्नुभएको थिएन यहाँ पुगिन्छ भनेर होइन।
हजुर
हो नि अन्त आमामा।
होइन, यस्तो ठाउँ छ भनेर कल्पना पनि गरेको।
आमामामामा
कहाँ जस्तो रहेछ।
युपी आउँदैछ।
के आउँदैछ?
युपी।
ए युपी। अँ
उत्तर प्रदेश
ट्रेकर्सहरू हेर्नु न कति विश्वास है यस्तो बा आमामा।
माथि हेर्नु हिमाल कक्रक्कै हिउँ नभएर
त्यो हिमाल हो र
हेर हावाले त्यो ज्याकेटतिरको ओ हेर त्यहाँको ओ
कस्तो आवाज आइरहेको।
यो को रहेछ?
ट्रेकर्सहरू।
कस
अतिथि देवो भव, अतिथिहरू बगाएको हो कि यहाँ? यस्तो माटो रहेछ त, अनि काली गण्डकी कालो नबगेर कस्तो बग्नु?
आमामा यता हेर न।
घर हेर्नुहोस् न, माछापुच्छ्रे हो क्या हो?
माछापुच्छ्रे त पोखरामा हो।
अब त ट्रेकर्सहरू कम्ती हुन थालेछ गाडीको बाटोमा। त्यही त हो, त्यही त आजकल त
हेर्नु हेर्नु,
यस्तो ठाउँमा चाहिँ बर्खामा गाडी नकुद्ने नै रहेछ क्या
हो नि हो।
यहाँ त के हुन्छ यसमा त केही हुँदैन, चिप्लिने ठाउँ छैन।
कति बेला माथिबाट है
होइन। अनि माथिबाट आइरहन्छ नि त पानी।
अब स्वात्त आएर अब बाटो ब्लक भने बिजोग नि।
यस्तो घर बनाएर बस्नुपर्ने रहेछ यहाँ।
म घर हेर्नुहोस् न मुनि आमामा घर रहेछ नि यस्तोमा ऊ।
घर पो रहेछ त यहाँ त।
आउनु चाहिँ आउँछ हेर्नु।
आमामा हो नि, एग्रो फार्म रहेछ हौ।
ऊ रहेछ नि त, पुरा आइपुग्यो।
ओ माथि गाउँ हेर, माथिको गाउँ कसरी बस्छ त्यस्तो माथि गाउँ हेर मान्छेहरू। आमामा
यहाँ चाइनाको व्यापार होला नि।
होला।
ऊ गुम्बा रहेछ हेर्नु।
अँ रहेछ माथि जाँदैछ गाडी।
मार्फाको अरे त, अनि भट्टचनको घर त मार्फा अरे, मार्फा जन्मेको भन्दै थियो।
अन्त अर्को गाडी अर्को आउँदैछ कि
भट्टचनको घर मार्फा?
अँ मार्फा जन्मेकोमा भने।
यताकै छ गाडी चाहिँ जङ्सन टु क्या,
ए मार्फाबाट झरे हुन्।
अँ त्यही भएर त यता सबै कच्चा।
जङ्सनबाट तिम्रो मुक्तिनाथ जाने क्या ट्याक्सी गाडी। त्यो खोल्सामा रुख उम्रिएर
तल तल यो हाइवे हुँदाखेरि 80-90 कुदाउँछ, यहाँ त्यति कुदाउनै सकेको छैन गाडी।
सक्दैन सक्दैन नि, कुद्दै कुद्दैन यहाँ त,
भनेको 70-80 पुगेपछि गाडीले आफै एउटा लिमिट लिइरहेछ कि
आफै लिमिट लिइहाल्छ हो। त्यो उताको त्यो इन्जिनको कम्बन्सन क्या
त्यो अक्सिजन लोमान त
मान्दै मान्दैन गाडी,
मान्दैन।
अक्सिजनले पनि गर्छ होला हौ त्यस्तो।
त्योभन्दा थिच्नै सकेको छैन क्या खुट्टाले।
हो हुँदैन, जाँदैन।
यहाँ 70-80 भन्दा मरेर 70-80 थिच्नै सकेको छैन।
गुम्बा जाने बाटो रहेछ है त्यो चाहिँ।
अँ ब्रिज हेर न आम्मै,
गाडी पनि यहीँबाट गएछ कि हो?
तलबाट जाँदैछ बाटो छ
टप्थेको नि मैले पनि
यहाँबाट
एक्लै भट्टी मुस्ताङ कल्चर। यहाँ ब्लग्स बनाउने रहेछ। यहाँ पनि घर छ है। यो घरदेखि पल्लो गाउँ जान निकै समय लाग्ने रहेछ।
हो। अलिक सानो गाउँ रहेछ यहाँ,
मोबाइल झर्छ हावा
डिपार्टमेन्ट रहेछ अब क्या, यो गभर्मेन्टको रहेछ अलिकति अफिसहरू जस्तो रहेछ
कम्ती दर समातेको चाहिँ।
हो।
हो। साइनबोर्डहरू छ नि त्यहाँ त, एग्रिकल्चरको के रहेछ हौ।
यहाँ आएर अफिस बसेर
पानी त फेरि
हामी त 15 दिन बस्यो भने गाला रातो हुन्छ होला हौ।
हो। यहाँ त दिनमा एकपल्ट तातो पानी चोपिँदै आएर है। ऊ 74 WB 74 पनि आएको छ गाडी।
सब इन्डियाबाट होइन, टाढोबाट पो आउँछ
इन्डिया हो झन्, सिलगढी
WD 74 भनेको सिलगढी हो।
सिलगढी सिलगढी हो।
यता तेर्सो पनि जाँदो रहेछ बाटो। कता हो होटल अरे, होटल
एकछिन हेरौँ न यहाँ
कर्णाली
कर्णाली होटल।
कागबेनी, कागबेनी उतै देखाएको थियो त, कागबेनी चाहिँ उता देखाएको थियो।
कागबेनी मन्दिर त्यता गएको थियो।
फेरि हामी कता गएको उकालो चाहिँ
हामी त उमा मुक्तिनाथ होइन,
मुक्तिनाथ हो।
कागबेनी दोकान
यसो बाहिर निक्लिँदा उडाउँछ क्या हौ?
बाहिर त उडाउँछ नि। कस्तो उडिरहेछ हावा, कस्तो छ हावा यार। अनि बाटो चाहिँ राम्रो हुने रहेछ क्या यस्तोमा है।
हो यस्तोमा बाटो चाहिँ एकदम
दामी रहेछ हौ, दामी रहेछ
त्यो खरेहरू नहुनु भने त बाटो निकै राम्रो रहेछ। कहाँ यस्तो बाटो हुनु, कर्णाली राजमार्ग त बिचरा छ नि हौ बाटो त।
झेलिरहेको
ऊ माथिको चिल्लोहरू अघि हेर्दै हुन्छ नि हिउँ भनेर।
हिउँ परेर सकेको चाहिँ ऊ रहेछ होइन, हिउँले खाएको रहेछ
यो पनि हिउँले खाएको यो है।
उता
अँ त्यही त,
2700 2800 तपाईँको छ नि
कागबेनी नि त।
कागबेनी मन्दिर त्यही रहेछ।
गुरु, गुरु त्यो रारा पनि जम्मा 3100 त हो।
हजुर अँ त्यति नै है।
तर त्यहाँ हामी कति तिहारको बेला जाँदा पनि हिउँ पऱ्यो क्या।
आमा त्यो टाइममा
अँ हामी 3100मा बस्यो होइन, 3200 3300मा चाहिँ हिउँ पऱ्यो क्या। यहाँ ड्रोन उडाएर गाडी कुदाउनु पर्ने रहेछ यार।
यही रहेछ नि कागबेनीमा चाहिँ पारिपट्टि लेखेको छ कागबेनी।
अँ हो,
अँ
कागबेनी
अँ कहाँबाट यता जानुपर्छ उसो भए हामी अब यता जानुपर्छ, पुरै एल राइट साइड घुमेर
अँ कागबेनी
त्यो सबै बगाएको कस्तो
एल जानुपर्छ।
यो कागबेनी मन्दिर होला होइन,
छ क्या भलाएर क्या।
ऊ माथि कागबेनी लेखिरहेको छु, ऊ पर खिच्छ न माथि टाइममा।
ऊ पारी
कागबेनी त रातभरि सबै बगाएको नि।
कहाँ छ त?
अगाडि अगाडि
ऊ
ए
ऊ मुक्तिनाथ माथि
लोमाथाङ चाहिँ तल रहेछ, हामी मुक्तिनाथ होइन।
हो, हामी मुक्तिनाथ खिचेर।
कागबेनी पनि तलै रहेछ। कागबेनी चाहिँ
यता घुमेर जानुपर्छ भनेको हो रहेछ नि त।
अँ हो रहेछ।
आउँदा कागबेनी आउनु पऱ्यो
पारी सबै पिचै रहेछ हौ माथि माथिसम्म, बाटो बनाएकै हो।
ल हो यसै रहेछ त एकदम
होइन, खर्च गराएको छ नि।
अँ राज्यले खर्च गरेकै हो।
पुरा आएको छ टुरिस्ट।